आदरणीय दर्शकवृन्द नमस्कार, म सबिका श्रेष्ठ। आज हामी एपी टक टाइममा एक्स्ट्रा न्युट्रिसन जुन हाम्रो ह्युमन बडीलाई चाहिन्छ, खानेकुरा बाहेकका पूरक खानेकुराहरू के कस्ता हुन्छन् र यो पोषक तत्त्वहरू हामी मानव शरीरलाई के कसरी चाहिन्छ। जस्तै हामी खाना त खान्छौँ तर स्पष्ट जवाफ भनेको बाँच्नको लागि मात्र हुन्छ, तर कस्तो जीवन बाँच्ने, शरीरलाई चलायमान, सक्रिय, तगडा, निरोगी राख्न हामीले खानेकुराभित्र पनि के कस्ता पोषक तत्त्वहरू राख्नुपर्छ, के कस्ता पोषक तत्त्वहरू हाम्रा शरीरका लागि चाहिन्छ र हामीले खाएका खानेकुराले चाहिँ हाम्रो खानाले नपुगेका पूरकहरूलाई कसरी पर्याप्त पार्दछ, खाना र सौन्दर्यको के कस्तो सम्बन्ध हुन्छ, यो विषयमा थप जानकारी दिन आज हामीसँग नेपाल आहार पुरक सौन्दर्यबद्धक संघका अध्यक्ष विप्लब रञ्जितजी स्टुडियोमा आउनुभएको छ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
खानाबाट न्युट्रिसन पाइन्छ, पोषक तत्त्व खानाबाट पाइन्छ भन्ने सरल व्याख्या हामीले सानैदेखि पढ्दै आएका हौँ, तर यो एक्स्ट्रा न्युट्रिसन भनेको के हो?
यस्तो छ तपाईँको यो अहिलेको समयमा चाहिँ पहिलाको र अहिलेको समयमा चाहिँ धेरै नै फरक छ हैन। पहिला चाहिँ हामीले खानाबाट जस्तै तरकारीबाट, मासुबाट, सबै चिजबाट चाहिँ हामीले खाने त्यो खानेकुराबाट चाहिँ सबै चाहिँ पौष्टिक तत्त्वहरू पाइरहेको हुन्छौँ। तर अहिलेको समय चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो एकदम जरुरी भएको कारण चाहिँ यो ट्याब्लेट, क्याप्सुल, लिक्विडमा चाहिँ हामीलाई चाहिँ किन जरुरी, समय अहिले एकदम एडभान्स भइसकेको छ, चेन्ज भइसकेको छ र दौडधुपको समय छ अहिले हैन। तपाईँ बिहान खाना कतिखेर खानुहुन्छ, बेलुका खाना कतिखेर खानुहुन्छ, दिउँसो खाजा कतिखेर खानुहुन्छ, त्यसको कुनै टाइमिङै छैन हैन। अब त्यो नभएपछि तपाईँलाई यो अहिले जुन यो चाहिँ खाद्य पूरक भनेर भनिएको छ, न्युट्रासिटिकल्स भनेर भनिएको छ, यो चाहिँ तपाईँको चाहिँ लाइफमा चाहिँ अहिले चाहिँ एकदमै जरुरत हो। यो
जस्तै खानाबाट हामीले पाउने पोषक तत्त्व र यो एक्स्ट्रा न्युट्रिसन जुन क्याप्सुलहरूबाट होइन, आइरन, म्याग्नेसियम, विभिन्न क्याल्सियमहरू दिइन्छ, यसबाट पाइने न्युट्रिसनमा के कस्तो फरक हुन्छ? यो कुराहरू खानामा पाइँदैन?
पाइन्छ, यो खानामै पाइने कुराहरू हो। यो खाना जुन चिज हामीले खानामा पाउँछौँ त्यो चिजमा चाहिँ नपुग भएको कारणले गरेर हामीले यो चाहिँ खानुपर्ने, यो चाहिँ हामीले सेवन गर्नुपर्ने हुन्छ हैन। हामीले भनिहालेँ, मैले अघि पनि भनेँ तपाईँलाई, हामीले एभ्री डे रेगुलर पहिलाको जस्तो लाइफस्टाइल, आजभन्दा 50 वर्ष अगाडिको जस्तो लाइफस्टाइल भइदिएको भए सायद अहिलेको समयमा यो आहार पूरक न्युट्रिसियनको जरुरत हुँदैन थियो होला। तर अहिलेको समय चाहिँ कस्तो छ भनेदेखि बिहान हामी उठेदेखि बेलुकासम्म पनि चाहिँ हामी एकदम भागदौडकै समय भएको कारणले गरेर यो न्युट्रिसन चाहिँ जरुरत भएको कारण चाहिँ यही हो। अहिले संसारभरि नै, नेपालमा मात्र होइन, यो इन्डियामा मात्र होइन, बङ्गलादेश, यो कुनै पनि चाहिँ एउटा ठाउँमा मात्र नभइकन यो संसारभरि नै चाहिँ यो न्युट्रिसनको जरुरत चाहिँ अहिले चाहिँ एकदमै छ र चाहिँ नेपालमा भन्दा पनि विदेशमा चाहिँ एकदमै बढी चाहिँ खपत पनि छ। यो
के कस्ता एक्स्ट्रा न्युट्रिसनहरू चाहिँ ह्युमन बडीलाई थप चाहिएको देख्नुहुन्छ तपाईँले? यो क्षेत्रमा तपाईँ लामो समयदेखि काम गरिरहनु भएको छ होइन, के कस्तो न्युट्रिसनहरूको चाहिँ बढी आवश्यकता पर्दछ अहिलेको समयमा मानिसहरूलाई?
यस्तो छ, अहिलेको समयमा मानिसहरूलाई चाहिँ न्युट्रिसन भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ खानामा पाइने नै चिज हो, यो हो त्यो हो भनेर भनिन्छ, तर त्यो पनि सही नै कुरा हो। खानाको नपुगको कारणले गरेर नै खानुपर्ने चाहिँ यो जरुरतै हो। अहिलेको समयमा न्युट्रिसन म्याक्सिमम चाहिँ हाम्रो चाहिँ यो चिकित्सकले, डक्टरले प्रेसक्राइब गर्नुहुन्छ हैन। हामीलाई लाग्छ कि हामी बिरामी भयौँ हैन, हामी बिरामी भएर डक्टर कहाँ पुग्यौँ, तर डक्टर कहाँ जाने बेलामा पनि हामीले ब्लड टेस्टहरू गर्छौँ, सबै गर्छौँ। सबै टेस्ट गर्ने बेलामा हाम्रो शरीरमा चाहिँ न्युट्रिसनको कमी देखिन्छ। न्युट्रिसनको कमी देखिने बित्तिकै डक्टरले चाहिँ तपाईँलाई चाहिँ यो भिटामिन डी खाने कि आइरन खाने कि होइन के खाने तपाईँलाई चाहिँ उहाँले चाहिँ प्रेसक्राइब गर्नुहुन्छ हैन। डक्टर कहाँ जाने बित्तिकै चाहिँ तपाईँ चाहिँ बिरामी हुनुभयो र मैले एन्टिबायोटिक खाइहाल्नुपर्छ भन्ने त्यो होइन हैन। तपाईँलाई चाहिँ शरीरमा के चिजको कमी भएको छ त? अब पहिला मैले भने, अघि पनि भने, 50 वर्ष अगाडि अब चाहिँ यति यति एडभान्स टेक्नोलोजी पनि थिएन हैन। त्यो बेलामा चाहिँ खानेकुरा पनि स्वस्थै थियो हैन। यो ऊ पनि के भन्छ तपाईँको न्युट्रिसन भन्नेको त्यो बेलामा थिएन पनि। अब अहिले चाहिँ कस्तो भयो भनेदेखि यो सपोज मान्नुहोस् कि तपाईँको एउटा प्रेग्नेन्ट हुने गर्भवती महिलाले खाने जुन चाहिँ हामीले चाहिँ यो क्याल्सियम छ, जुन आइरन छ, जुन प्रोटिन पाउडर छ, यो पनि एउटा न्युट्रिसनै हो, यो औषधि होइन।
भनेपछि डक्टरहरूले पनि रेफर गर्नुहुन्छ, त्यो सँगसँगै यो चाहिँ कतिपय मानिसहरूले चाहिँ जस्तै यसको फाइदाहरू बुझेर आफै पनि सेवन गर्न थाल्नु भएको छ होइन, यो गर्दाखेरि चाहिँ यसको एडभान्टेज डिसएडभान्टेज के हुन्छ? यसले हामीलाई केही घाटा फाइदा के हुन्छ?
यस्तो छ, यसमा न्युट्रिसनमा घाटा भन्ने चिज त केही पनि छैन हैन। शरीर जति अब यस्तो हुन्छ, यो चाहिँ कस्तो भने हामीले भनिहालेँ विदेशमा चाहिँ अब अहिले हरेक घर घरबाट चाहिँ तपाईँको चाहिँ हरेक घर घरको चाहिँ एक न एकजना त विदेशमा हुन्छ नै हैन।
जति पनि खान मिल्छ।
अनि विदेशमा पुगेपछि अब उहाँहरूले देख्नुहुन्छ कि मेरो घरमा चाहिँ बुवा आमा भाइ बहिनी आफ्नो परिवार कोही नेपालमा हुन्छ हैन। अनि त्यहाँ चाहिँ डिपार्टमेन्ट स्टोरहरूमा औषधि पसलहरूमा सबै चाहिँ न्युट्रिसनको चाहिँ छुट्टै चाहिँ ऱ्याकहरू हुन्छ, सबै देख्नुहुन्छ उहाँहरूले। न्युट्रिसनको ओमेगा क्याल्सियमहरू सबै चाहिँ उहाँहरूले देख्नुहुन्छ। अनि देखेपछि के हुन्छ भनेदेखि तपाईँको विदेशमा पनि चाहिँ कतिपय मान्छे चाहिँ काम गर्दा गर्दै चाहिँ अब काम गर्ने ठाउँ त तपाईँको चाहिँ घामै भएको ठाउँ हुँदैन, घाम नभएको ठाउँ भएपछि तपाईँको भिटामिन डीको त कमी भइहाल्यो होइन। त्यहाँबाट पनि तपाईँको चाहिँ डक्टर कहाँ जाने बेलामा चाहिँ भिटामिन डीको कमी भयो, तपाईँ भिटामिन डी खानुहोस्, आइरनको कमी भयो आइरन खानुहोस् भन्ने कुरा त्यहाँ पनि हुने नै हो होइन। त्यहाँबाट अनि कस्तो भयो भने नेपालमा पनि चाहिँ यो ट्रेन्ड चाहिँ बिस्तारो हुँदै आयो र विदेशबाट चाहिँ यो आफैले चाहिँ सेवन गर्ने चाहिँ कस्तो भयो भनेदेखि जो पनि विदेशमा हुनुहुन्छ आफन्त मान्छे उहाँहरूले चाहिँ विदेशबाट चाहिँ म्याक्सिमम् चाहिँ आफ्नो आमा बुवा हजुरबुवा भाइ बहिनी सबैलाई चाहिँ मल्टिभिटामिन्स ओमेगाहरू क्याल्सियमहरू होइन त्यो चाहिँ विदेशबाट पठाउने गर्छ कि अमेरिका अस्ट्रेलिया दुबई कहाँ हुनुहुन्छ होइन त्यहाँबाट पठाउने गर्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ सेल्फ सेवन गर्ने भयो कि उहाँहरूले।
भनेपछि डक्टरको प्रेस्क्रिप्सन बिना मल्टिभाइटामिन्सहरू, यो एक्स्ट्रा न्युट्रिसनको क्याप्सुल्सहरू खाँदाखेरि हाम्रो मानव शरीरलाई केही पनि बेफाइदा छैन।
छैन, यो चाहिँ बेफाइदा चाहिँ शरीरमा केही पनि छैन होइन। यसले चाहिँ हुने त केही पनि होइन तपाईँको बेफाइदा होइन, यसले त फाइदै मात्र गर्ने हो होइन। तपाईँको शरीरमा जे जे जति पनि कमजोरी हुन्छ होइन, बिरामी हुनुको मुख्य कारण एउटा चाहिँ तपाईँको शरीरमा चाहिँ कमजोरीको कारणले हुने हो होइन। त्यो कमजोरी नहुनको लागि भनेर यो खाने चिज हो यो खास यो। अनि हरेक मान्छेले चाहिँ विदेशबाट चाहिँ यो न्युट्रिसनहरू चाहिँ तपाईँको पठाइरहने कारण चाहिँ मेरो घरमा बुवा आमा भाइ बहिनी हजुरबुवा बिरामी नहोस् भनेरै पठाउने हो नि त होइन। अनि त्यही चिज चाहिँ सेवन गरेर चाहिँ उहाँहरू चाहिँ हेल्दी हुनुहुन्छ होइन। विदेशमा पनि एभ्री डे अब तपाईँ चाहिँ यसले चाहिँ बुझ्नै भएको होला, एभ्री डे बिहानै उठेर काम गरिरहेको हुन्छ, बेलुका आइरहेको हुन्छ होइन। इच एन्ड एभ्री पर्सनले चाहिँ तपाईँको न्युट्रिसन चाहिँ तपाईँको चाहिँ युज गरि नै रहेको हुन्छ।
कति उमेर समूहदेखि र कति उमेर समूहसम्मकोले यो एक्स्ट्रा न्युट्रिसन लिन मिल्छ?
यो एक्स्ट्रा न्युट्रिसन भनेको चाहिँ तपाईँको चाहिँ कस्तो न्युट्रिसन एक्स्ट्रा भनेको चाहिँ तपाईँको चाहिँ यो हाम्रो व्यायाम गर्ने, जिम गर्ने, स्पोर्ट्सतिर लाग्नेहरूले चाहिँ अलि एक्स्ट्रै गर्नु पर्यो तपाईँको होइन। अब जस्तै जिम गर्ने व्यवसायमा अब तपाईँको अरू अरू स्पोर्ट्समा तपाईँको चाहिँ यो बडी बिल्डिङको लागि होइन, त्यसको लागि त तपाईँको यो नर्मल मल्टिभिटामिन्सहरूले मात्र पुग्दैन, त्यसको लागि चाहिँ प्रोटिनहरू अनि क्रेटिनहरू होइन त्यो चाहिँ युज गर्नै पर्ने हुन्छ। र हाम्रो नर्मल जिन्दगीमा नर्मल लाइफमा चाहिँ कस्तो छ भनेदेखि तपाईँको चाहिँ नर्मल न्युट्रिसन अनि त्यस्तो एक्स्ट्रा न्युट्रिसन चाहिँ हाम्रो शरीरलाई चाहिँ चाहिँदैन। हामीलाई चाहिँ डेली युजेज तपाईँको बिहान बेलुका चाहिँ होइन हामीलाई चाहिँ त्यति भए पुग्छ खास।
यो एकचोटि खान थालेपछि खाइराख्नुपर्छ वा रोक्न मिल्छ, के हुन्छ यसको पद्धति?
यो कुनै पनि चाहिँ सुगर प्रेसरको रोग जस्तो चाहिँ होइन होइन, यो रोगै होइन कि यो चाहिँ खाएपछि चाहिँ खाएको खाइ गर्नुपर्छ, यो चाहिँ मेरो जिन्दगीभर खानुपर्छ, त्यस्तो केही पनि होइन। यो चाहिँ तपाईँको कस्तो भने तपाईँ कमजोर हुनुभयो, तपाईँलाई अलिकति आलस्य देखियो, केही चाहिँ तपाईँमा कमी देखियो भनेदेखि तपाईँले यो खाँदा हुन्छ र तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ, तपाईँ चाहिँ स्फूर्ति हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ तपाईँले स्टप गर्दा पनि केही फरक परेन। यो चाहिँ तपाईँ हामीमै डिपेन्ड हो कि तपाईँ हामी स्वस्थ रहनको लागि के गर्ने त भने तपाईँ हामीमै डिपेन्ड हो। यो जस्तै हामीले बिहान बेलुका खाना खाएको जस्तै हो होइन। बिहान बेलुका हामी खाना कहिलेकाहीँ हामी खाना खाँदैनौँ, कहिले चाहिँ खान्छौँ होइन, यो यस्तै हो यो होइन। यो चाहिँ खालि चाहिँ तपाईँको चाहिँ शरीरमा चाहिँ पूर्ति गर्ने मात्रै हो, यो तपाईँको शरीरमा भएको कमीलाई चाहिँ पूर्ति गर्ने मात्रै हो यो।
यो त भए औषधिजन्य यसको युजको कुराहरू। अब अलिकति हामी यसलाई कस्मेटिक्सतिर पनि जाउँ होइन। सौन्दर्यको प्रडक्टहरूमा पनि यो प्रयोग भएको पाइन्छ। सौन्दर्यता अझै इन्हान्स गर्नलाई पनि विभिन्न न्युट्रिसनहरूको प्रयोग भएको पनि पाइन्छ।
हजुर,
यो के हो? यसले सौन्दर्यतामा चाहिँ कसरी यसले विकास गर्छ?
सौन्दर्यतामा यस्तो छ अहिलेको समयमा चाहिँ अब भन्नुहोस् कि अब तपाईँ हामी जो कोहीलाई पनि त चाहिँ अलिकति यङ त बन्न मन लागिहाल्छ होइन, अलिकति सुन्दरता त हुन मन लागिहाल्छ होइन। अब त्यो कारणले गर्दा चाहिँ कस्तो भनेदेखि यो न्युट्रिसनमा पनि चाहिँ कतिपय चाहिँ कस्तो छ भनेदेखि तपाईँको शरीरमा चाहिने होइन, तपाईँको फेसमा ग्लो आउने, तपाईँको छालामा चाहिँ चार्मिङ आउने होइन, यो यस्तो टाइपको चाहिँ न्युट्रिसनहरू चाहिँ पाउँछ तपाईँको होइन। अनि यो खाएपछि चाहिँ तपाईँको चाहिँ 1 महिना 2 महिना 3 महिना रेगुलर युज गरेपछि तपाईँको छालामा भएको समस्याहरू होइन, तपाईँको चाहिँ यो सौन्दर्यतामा चाहिँ यसले चाहिँ चेन्जेस ल्याउँछ होइन। यो अहिले चाहिँ कस्मास्युटिकल्समा पनि चाहिँ तपाईँको चाहिँ यो हाम्रो गाइनो कस्मास्युटिकल्स भन्ने हुन्छ र चाहिँ डर्मा कस्मास्युटिकल्स भन्ने हुन्छ, जुन चाहिँ तपाईँको डक्टरले नै रिफर गर्ने हो, यो औषधि होइन यो होइन। जुन तपाईँले चाहिँ सनस्क्रिन लाउनुहुन्छ होइन, यो औषधि होइन यो। अब जस्तो कि तपाईँलाई चाहिँ केही भएर चाहिँ डक्टरले चाहिँ एउटा क्रिम लेखिदिएको छ भने त्यो औषधि होइन, त्यो एउटा कस्मास्युटिकल्स मात्रै हो, त्यो चाहिँ कस्मेटिक प्रडक्टै हो। त्यो डक्टरले चाहिँ तपाईँको चाहिँ छाला हेरेर तपाईँको चाहिँ स्किन कस्तो छ, ओइली छ, ड्राई छ, सबै चेक गरेर तपाईँले अब यो प्रयोग गर्नु पर्यो है भनेर चाहिँ तपाईँलाई चाहिँ डक्टरले चाहिँ प्रेसक्राइब गर्ने हो। यो
यसका प्रयोगकर्ताहरूले चाहिँ यो औषधिहरू अलि महँगो भयो भन्ने पनि गुनासो गर्छन् होइन? यो महँगो हुनु पछाडिको कारण के हो?
महँगो हुनुको चाहिँ मेन उद्देश्य चाहिँ के छ भनेदेखि तपाईँको औषधि र यसमा चाहिँ धेरै डिफ्रेन्स छ। हेर्नुहोस् है, औषधिमा चाहिँ भन्सार जम्मा 1% मात्रै हुन्छ, सरकारले लगाउने राजस्व जम्मा 1% मात्रै हुन्छ। र यसमा चाहिँ तपाईँको कस्तो छ भने 13% भ्याट र चाहिँ 35% लगाउँछ।
यो औषधि अन्तर्गत नै आउँदैन।
आउँदैन, यो औषधि नै होइन। यो जति पनि चाहिँ जनमानसमा बुझिन्छ होइन, अब यो हामीले चाहिँ युज गर्ने चाहिँ डक्टरले चिकित्सकले लेख्ने बित्तिकै चाहिँ यो औषधि भन्ने बुझिन्छ, तर यो औषधि होइन होइन। चिकित्सकले पनि तपाईँको शरीरमा नपुगेको, तपाईँको चाहिँ छालामा कम चाहिँ भएको चाहिँ जुन चाहिँ रोग छ त्यसको लागि औषधि नभइकन चाहिँ यो औषधिले निको पार्ने होइन कि यो तपाईँलाई भनौँ कि अब कुनै कुनै चाहिँ तपाईँको सनबर्नहरू भइरहेको हुन्छ, सन प्रोटेक्सनहरू चाहिरहेको हुन्छ होइन। अब त्यो कारणले गरेर पनि चाहिँ तपाईँको हावाहुरी यो वातावरणको कारणले धुलो धुवाले त तपाईँको छालालाई तपाईँको सौन्दर्यतालाई चाहिँ अलिकति त चाहिँ अप्ठ्यारो त बनाइरहेको हुन्छ होइन। त्यो कारणले चाहिँ यो क्रिमहरू चाहिँ म्याक्सिमम् युज गर्नुपर्ने कारण होइन र चाहिँ डक्टरले चाहिँ युज गर्ने दिने कारण यही हो।
पछिल्लो समय मान्छेहरू एकदम धेरै गुगलहरूमा हेरेर, एडहरू हेरेर वा भनौँ अरूको कुरा सुनेर इन्फ्लुएन्स भइरहेको हुन्छन् होइन?
हजुर,
गुगलमा हेरेर, एड हेरेर यस्ता औषधि खाने प्रयोगकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ। अब अहिलेको समयमा यो न्युट्रिसन न्युट्रासिटिकल्स चाहिँ तपाईँको गुगलमा हेरेर खाँदा पनि हुन्छ, केही फरक परेन, यो यसको चाहिँ साइड इफेक्ट केही पनि छैन होइन। तर कस्मास्युटिकल्समा चाहिँ हामी के भन्छौँ भनेदेखि कमसेकम तपाईँलाई केही समस्या छ भनेदेखि स्किनको डाक्टर कहाँ पुग्नुहोस् होइन। स्किनको डाक्टर कहाँ पुगेर तपाईँ एकचोटि डाक्टरको परामर्श लिनुहोस् होइन, के छ कस्तो छ। अब त्यो एडभर्टाइजमेन्ट हेरेर तपाईँलाई त्यो सुट नहुन सक्छ, तपाईँको बडीमा चाहिँ चाहिने एउटा हुन्छ, तपाईँले लगाइरहेको एउटा हुन्छ। अनि तपाईँ 6 महिनासम्म पनि चाहिँ त्यो तपाईँले भने जस्तो गुगल हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, तर मलाई यो ठिकै भएन अहिलेसम्म पनि, किन हो र भन्ने पनि हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि तपाईँ बरु एकचोटि चाहिँ स्किनको डक्टर कहाँ गएर परामर्श लिएर उहाँको तर्फबाट चाहिँ तपाईँले चाहिँ गर्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ 100% तपाईँले चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ कम्प्लिट तपाईँले उपचार पाउनुभयो।
भनेपछि व्यक्ति पछि यसको मात्रा र प्रयोग फरक हुन्छ।
फरक हुन्छ, फरक हुन्छ। अब तपाईँको स्किनमा र मेरो स्किनमै फरक हुन्छ। तपाईँले प्रयोग गर्ने चाहिँ कस्मास्युटिकल्स र मैले प्रयोग गर्ने कस्मास्युटिकल्स चाहिँ फरक हुन्छ होइन। त्यो त्यही तरिकाको त्यो नभएदेखि त तपाईँले हामीले चाहिँ जब आयात गर्दाखेरि एउटै किसिमको मात्र आयात गरे भइहाल्थ्यो नि त होइन। हामीले चाहिँ थरी थरीको आयात गर्नुपर्ने जरुरतै छैन नि त। यो थरी थरीको आयात गर्नुपर्ने कारणै तपाईँको छुट्टै, मेरो छुट्टै, अन्यको छुट्टै, अन्यको छुट्टै भएर नै हामीले चाहिँ यो थरी थरीको जसको चाहिँ बडी, जसको चाहिँ छाला, जसको चाहिँ स्किनमा चाहिँ जुन तरिकाको चाहिँ चाहिन्छ त्यो तरिकाको चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। यो
जस्तै यसलाई नि यो जुन न्युट्रास्युटिकल्सहरू छ यसलाई चाहिँ किन आहार भन्दा चाहिँ बाहिर र औषधिभन्दा अगाडि भनेर चाहिँ किन भनियो, यसको तात्पर्य के हो?
यस्तो छ। यो आहार भन्नाले चाहिँ तपाईँको यो औषधि त हुँदै होइन, औषधिभन्दा बाहिर त हामीले चाहिँ पहिल्यैदेखि पनि भनि नै राखेका छौँ। अब आहार भनेपछि चाहिँ अब तपाईँको चाहिँ खानेकुरा भयो होइन। अब खानेकुराबाट पौष्टिक आहार नपुगेपछि हामीले यो चाहिँ तपाईँको चाहिँ यो कम्प्रेस गरेर चाहिँ तपाईँको ट्याब्लेट, क्याप्सुल, झोल, अब बच्चाहरूको लागि झोल बनाएर ल्याउनु पर्यो, अलि ठुलोको लागि ट्याब्लेट क्याप्सुल बनाएर ल्याउनु पर्यो, होइन? त्यो कारणले चाहिँ भनेको।
ओके। नेपाल आहार पुरक सौन्दर्यबद्धक संघ भनेर पनि छ तपाईँहरूको, यो सङ्घले चाहिँ के गर्छ?
हजुर, यो सङ्घले चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ हाम्रो व्यवसायीहरू चाहिँ 400 भन्दा बढी नै छ र हाम्रो व्यवसायीलाई चाहिँ पर्ने समस्या, हाम्रो व्यवसायीले चाहिँ जुन चाहिँ बजारमा भोगिरहेको समस्याहरू छ, त्यो समस्यालाई समाधान गर्ने चाहिँ हाम्रो यो नेपाल न्युट्रासिटिकल्स कस्मास्युटिकल्स एसोसिएसनले गर्छ, होइन। अनि अब जति पनि व्यवसायहरू छ, व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने काम पनि हाम्रो यो संस्थाले नै गर्छ।
के कस्ता समस्याहरू, चुनौतीहरू के कस्ता आइपर्छन्?
यस्तो छ, अब हामीले अहिलेसम्मको चाहिँ चुनौतीहरू चाहिँ भोगिरहेका चाहिँ के छ भनेदेखि अलिकति चाहिँ बजारमा चाहिँ औषधि पसलहरूमा चाहिँ यो बिक्री वितरणकै अलिकति भोगेका छौँ, होइन। बाँकी त्योभन्दा त चाहिँ अन्य त खासै चाहिँ समस्या त यो व्यवसायमा चाहिँ छैन खासै।
जस्तै कृषि मन्त्रालय अन्तर्गतको यो खाद्य विभाग अन्तर्गत नै पर्छ तपाईँहरूको यो सङ्घ, होइन?
हजुर हजुर हजुर
तर त्यो हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले बेला बेला चाहिँ हस्तक्षेप गरेको पनि पाइन्छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। हाम्रो यसमा चाहिँ के छ भनेदेखि औषधि व्यवस्था विभागले चाहिँ 2035 ऐन 2035 ऐन अनुसारले चाहिँ औषधि पसलमा चाहिँ औषधि मात्रै बिक्री वितरण गर्न पाइन्छ भन्ने चाहिँ छ। तर अहिलेको समय त चाहिँ कस्तो भइसक्यो भनेदेखि एकदम फराकिलो समय भइसकेको छ। औषधि पसलमा औषधि मात्र नभइकन तपाईँको सर्जिकल हुन्छ, तपाईँको चाहिँ कस्मास्युटिकल्स हुन्छ, तपाईँको चाहिँ न्युट्रासिटिकल्स हुन्छ या अन्य पनि हुन्छ। हेर्नुहोस् है, होइन, अन्य पनि हुन्छ। बिरामीलाई चाहिँ अब पहिला 2035 भनेपछि 2035 सालको ऐन भयो तपाईँको। 2035 सालमा अब तपाईँको यति धेरै चाहिँ फराकिलो थिएन र चाहिँ औषधि पसलमा औषधि मात्रै हुन्थ्यो। औषधिले चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ औषधिले मात्रै चाहिँ ठिक हुने भए भएर चाहिँ औषधि मात्रै हुन्थ्यो। तर अहिलेको समय चाहिँ कस्तो छ भनेदेखि तपाईँको चाहिँ औषधिभन्दा पनि म्याक्सिमम् चाहिँ तपाईँको चाहिँ मानव जीवनमा चाहिँ कस्मास्युटिकल्स र न्युट्रासिटिकल्सको जरुरत देखियो। अनि त्यो कारणले गरेर चाहिँ हामीले चाहिँ यो न्युट्रासिटिकल्स र कस्मास्युटिकल्स चाहिँ औषधि पसलबाटै बिक्री वितरण गरिरहेछौँ आजसम्म, होइन। तर औषधि व्यवस्था विभागले चाहिँ अलिकति यो मिल्दैन, यो बेच्न मिल्दैन, यो हाम्रो ऐनमा पर्दैन भनेर भन्नुभएको छ, होइन। अब ऐनमा चाहिँ नपर्ने हो भनेदेखि अब उहाँहरूले चाहिँ अलिकति यो ऐनलाई चाहिँ संशोधन गरेर चाहिँ जानुपर्ने देख्छु, होइन। किनभने जति पनि तपाईँको हस्पिटलमा आउने बिरामी होस् या चाहिँ खरिद गर्न आउने चाहिँ कुनै चाहिँ उपभोक्ता होस्, उहाँहरूलाई चाहिँ अब कस्मेटिक र चाहिँ न्युट्रासिटिकल्स किन्नलाई चाहिँ तपाईँ चामल पसलमा जानुहोस्, कस्मेटिक किन्नलाई चाहिँ तपाईँ ब्युटी पार्लरमा जानुहोस् भने त्यो त सम्भव भएन। तपाईँ डाक्टरको पूर्जा लिएर, डाक्टरको प्रेसक्रिप्सन लिएर तपाईँ चामल पसलमा गएर चाहिँ यो न्युट्रासिटिकल्स दिनुहोस् न भनेर कसरी भन्ने, सम्भवै छैन, होइन। अब ब्युटी पार्लरमा गएर तपाईँले चाहिँ मलाई यो दिनुहोस् न भनेर कसरी भन्ने, जबकि डाक्टरको अक्षरै बुझिँदैन। त्यो डाक्टरको अक्षर बुझिनको लागि त फार्मासिस्टहरू छुट्टै हुन्छ फेरि, होइन। अब त्यो अक्षर बुझेर तपाईँ दिनको लागि अब त्यो पनि डाक्टरले यो बिहान लगाउने, यो बेलुका लगाउने, यो बिहान खाने, यो बेलुका खाने भनेर त्यसमा स्पष्ट लेखिदिएको हुन्छ। त्यो त सबै त चाहिँ बुझ्न त जरुरत छ नि त, होइन।
जस्तै यो न्युट्रिसन्सहरू जति पनि रेफर गर्नुहुन्छ डक्टरहरूले, होइन, हस्पिटलहरूमा बिरामी अनुसारको रेफर गर्नुहुन्छ, यो न्युट्रिसनहरू जुन प्रेसक्रिप्सनमा लेखिएको हुन्छ, यो न्युट्रिसनहरू ह्युमन बडीमा पुगेन भने चाहिँ, यदि त्यो जति पनि खानुपर्छ भनेको औषधिहरू खाइएन भने त्यो क्याप्सुलहरू, त्यसको बेफाइदा के हुन्छ?
हजुर, यो न्युट्रिसनको चाहिँ बेफाइदा त खासै केही हुन्न।
हजुर।
अब यस्तो हुन्छ, डाक्टरले चाहिँ तपाईँलाई चाहिँ 1 महिना खानुहोस् है भनेर दिएको पनि हुन्छ, होइन। कसैलाई चाहिँ 3 महिना खानुहोस् है भनेर, कोही कोहीलाई चाहिँ कस्तो हुन्छ नि, अब यो खाइसकेपछि तपाईँको रिजल्ट त चाहिँ तपाईँको 72 घन्टा 24 घन्टामा आइहाल्छ, अनि आएपछि मलाई ठिक भइहाल्यो है भनेर नखानेहरू पनि धेरै हुन्छ, होइन। त्यसमा चाहिँ अब नखाँदा अब यस्तै हो, तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ लाइफस्टाइललाई चाहिँ अगाडि बढाउने, होइन। नखाँदा केही नहुने पनि होइन, नखाँदा केही बिग्रिने पनि होइन, होइन। तर तपाईँलाई चाहिँ कस्तो भने भोलिको दिनमा फेरि त्यही समस्या नआउला भन्ने के छ र? त्यो समस्या नआउनको लागि तपाईँले चाहिँ रेगुलर चाहिँ डाक्टरको सुझाव चाहिँ मान्नै पर्यो।
जस्तै औषधि व्यवस्था विभागले जुन बेला बेला इन्टरफेयर गर्छ तपाईँहरूको काममा, होइन, यो त औषधि भन्दा पनि महत्त्वपूर्ण देखियो नि त, पोषक तत्त्व त तपाईँको मानव शरीरलाई त जुनै बेलामा पनि चाहिने देखियो, यो कुरामा त झनै तदारुकता देखाउनु पर्ने हो।
हजुर,
जुन यो हस्तक्षेप भएर बेला बेला चाहिँ जुन एउटा नियमन भइरहेको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, औषधि व्यवस्था विभागले जुन चाहिँ गर्नुभएको छ त्यसलाई पनि नराम्रो त मान्न मिल्दैन होइन, उहाँ पनि आफ्नो दायरामै बसेर गर्नुभएको छ होइन। अब यसलाई चाहिँ दुईवटा तरिकाले हेर्न मिल्छ कि न्युट्रिसन भन्ने बित्तिकै तपाईँको चाहिँ जीवन रक्षक हो कि, र औषधि भन्ने बित्तिकै, मेडिसिन भन्ने बित्तिकै तपाईँको चाहिँ एउटा चाहिँ जीवन दान हुन्छ कि तपाईँको। यो हामीले चाहिँ न्युट्रिसन भनेको चाहिँ तपाईँको सेवन गर्ने, यो खाने चाहिँ तपाईँको जीवनको रक्षाको लागि हो कि, तपाईँको लाइफ स्टाइलको लागि हो कि। जीवनमा चाहिँ तपाईँले चाहिँ एभ्री डे खाएर चाहिँ तपाईँको यो हाम्रो लाइफ स्टाइललाई चाहिँ अगाडि बढाउनको लागि होइन, हेल्दी रहनको लागि, त्यसको लागि चाहिँ हामीले चाहिँ यो न्युट्रिसन युज गर्नु। औषधि भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ रोग निको पार्ने भयो क्या यो। हामीले जति पनि एन्टिबायोटिक खान्छौँ, हामीले जति पनि चाहिँ इन्जेक्सन लगाउँछौँ, हामीले जति पनि चाहिँ औषधिजन्य चिजहरू चाहिँ उ गर्छौँ, त्यो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ रोगै निको पार्ने भयो कि होइन। अब रोगै लागेर मान्छे मरिरहेको हुन्छ नि त तपाईँको होइन। कतिले त चाहिँ तपाईँको चाहिँ रोग पत्तै नलागेर, रोग थाहै नपाएर चाहिँ तपाईँको मरिरहेको हुन्छ होइन। त्यो चाहिँ कस्तो भनेदेखि औषधि खाएर, औषधि सेवन गरेर चाहिँ तपाईँको चाहिँ हेल्दी हुनु भनेको चाहिँ तपाईँको जीवन दानै हो। औषधिले चाहिँ तपाईँको जीवन दानै गरेको हेर्नुहोस् होइन। अब पहिला पहिला त कतिपय मान्छेलाई त चाहिँ थाहै हुँदैन होइन। अहिले त चाहिँ हस्पिटल गएर तपाईँले रोग पत्ता लगाउनुहुन्छ, औषधि खानुहुन्छ, तपाईँले चाहिँ अहिले हेल्दी भएर घर जानुहुन्छ, त्यो त जीवन दानै हो हेर्नुहोस् होइन। अब यो चाहिँ न्युट्रिसन भनेको चाहिँ तपाईँको चाहिँ जीवन रक्षक मात्रै होइन, तपाईँको जीवनमा रक्षा गर्ने मात्रै हो यसले।
जस्तै खाँदा नखाँदा त्यस्तो साइड इफेक्ट केही पनि छैन भन्नुभयो अघि हजुरले होइन, तर लामो अन्तरालसम्म शरीरमा आइरन, म्याग्नेसियम, क्याल्सियम जति पनि पोषक तत्त्वहरू चाहिन्छ भनिएको हुन्छ, भाइटामिन्सहरू, यो नहुँदा त यसले त अन्य रोगलाई पनि निम्तो गर्छ नि होइन र?
हजुर गर्छ, अवश्य गर्छ, अवश्य गर्छ। तपाईँको त्यो चाहिँ हामी अस्पताल जाँदाखेरि पनि हरेक डक्टरले तपाईँको ब्लड टेस्टहरू गर्छ। ब्लड टेस्टमा तपाईँको आइरन, क्याल्सियम होइन, के भिटामिन D3हरू के कति कमी छ त्यही अनुसारकै दिने हो। अब हामी पनि चाहिँ अब भनौँ न, अब डाक्टरभन्दा विज्ञ त होइनौँ होइन। त्यो सबै ल्याबको रिपोर्टहरू र सबै चाहिँ जाँच पडताल गरिसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ चिकित्सकले, डक्टरले चाहिँ बल्ल तपाईँलाई चाहिँ यो खानुहोस्, यो खानुहोस्, यो खानुहोस् भनेर दिने हो होइन। तर शरीरमा भएको तपाईँको चाहिँ यो पौष्टिक कमीको लागि चाहिँ औषधिले चाहिँ ठिक गर्ने होइन, यो चाहिँ तपाईँको न्युट्रिसनलले ठिक गर्ने हो।
भनेपछि यो खाँदाखेरि यसको साइड इफेक्ट केही पनि छैन।
छैन, अहिलेसम्म केही पनि छैन र यसको चाहिँ साइड इफेक्ट र यसको चाहिँ तपाईँको चाहिँ यो हेल्थ क्लेम चाहिँ केही पनि छैन।
तर हामीले कतै समाचारहरूमा, कतै बाहिर जुन कुराहरू आउँछ त्यसमा चाहिँ जस्तै प्रोटिन सेक धेरै खाएर कोही जिम गरिरहेको बडी बिल्डरहरूको चाहिँ निधन भएको, हार्ट एट्याक भएको होइन, प्रोटिन सेकहरू चाहिँ खानु हुँदैन भन्ने खालका कुराहरू पनि सुनिरहेका छौँ। प्रोटिन सेक पनि त एउटा न्युट्रिसनमै पर्यो नि होइन र?
हजुर हो,
अब प्रेग्नेन्ट वुमेनहरूले पनि खाइरहेको हुन्छ, हजुरको बच्चाहरूलाई पनि ल्याक्टोजेनको माध्यमबाट दिइरहेको हुन्छ वा अन्य ORS इलेक्ट्रोलाइट्सको माध्यमबाट पनि हाम्रो मानव शरीरमा चाहिँ यो न्युट्रिसनहरू गइरहेको हुन्छ।
हजुर हो, हजुर हो।
यो कतिको सत्य हो? यो यसले चाहिँ हार्ट एट्याकहरू गराउँछ, यो एक्स्ट्रा न्युट्रिसनले चाहिँ थप अझै रोगहरूलाई चाहिँ बढावा गर्छ भन्ने कुरा चाहिँ कतिको सत्य हो?
त्यो यो अहिलेसम्म कहीँ पनि पुष्टि त भएकै छैन होइन। यो एउटा भन्ने कुरा मात्रै हो, अफवाह मात्रै हो होइन। अब मान्छेले एक्सर्साइज गरेर हुन्छ, जिम गरेर हुन्छ, अनि त्यसपछि चाहिँ प्रोटिनहरू खाइरहेको हुन्छ होइन। अनि त्यो खाएर चाहिँ केही बेरमा चाहिँ यो के मरिहाल्यो भनेर भन्छ होइन। तर त्यो होइन कि अब ऊ मान्छेलाई चाहिँ पहिल्यै चाहिँ केही रोग लागेको हुनुपर्छ, पहिल्यै केही रोग लागेको हुनुपर्छ। रोग लाग्दा लाग्दै पनि अब एक्सर्साइज गर्ने, हेभी एक्सर्साइज गर्ने होइन, त्यो भएर चाहिँ सायद भएको हुनुपर्छ यो होइन। तर यो न्युट्रिसियनले यो प्रोटिन खाएर, ल्याक्टोजिन खाएर होइन, यो चाहिँ क्याल्सियम आइरन खाएर चाहिँ आजसम्म चाहिँ यस्तो चाहिँ भएको छैन।
जस्तै यसको यति धेरै फाइदाहरू रहेछ मानव शरीरलाई होइन, योसँग सम्बन्धित जनचेतना थप फैलाउनलाई चाहिँ खाद्य विभाग वा भनौँ औषधि व्यवस्था विभागले नै, यो त औषधि पसलमै बिक्री हुने त हो, के कस्तो जनचेतनाहरू चाहिँ अझै फैलाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हो। यस्तो छ, अहिले चाहिँ कृषि मन्त्रालय अन्तर्गत खाद्य विभाग अन्तर्गत पनि चाहिँ तपाईँको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू भइरहेको हुन्छ होइन। हरेक चाहिँ यो मातृ शिशु कार्यक्रमहरू भनेर पनि भइरहेको हुन्छ होइन। अब यसलाई चाहिँ कस्तो छ भनेदेखि ऱ्यापिडली चाहिँ छैन अहिले होइन, तर सरकारले चाहिँ गर्न चाहिँ आफ्नो क्षेत्रमा चाहिँ गर्न चाहिँ गरिरहेकै छ, भइरहेको पनि छ र हाम्रो तर्फबाट, हाम्रो सङ्घ संस्थाको तर्फबाट पनि चाहिँ हुन चाहिँ भइरहेछ अहिले।
जस्तै तपाईँहरूको संस्था जुन छ नेपाल आहार पुरक सौन्दर्यबद्धक संघ, यसले चाहिँ के कस्ता कार्यक्रमहरू गरेर समुदायमा चाहिँ थप यो विषयमा अझै जनचेतना फैलाउने काम गरिरहेको छ?
हाम्रो चाहिँ सङ्घ संस्थाले चाहिँ के गरिरहेको छ भनेदेखि अहिले तपाईँको चाहिँ सबैभन्दा पहिला त अब हामीले चाहिँ जनमानसमा चाहिँ कसरी चाहिँ उ गरिरहेछौँ भनेदेखि यो चिज चाहिँ हामीले एभ्री डे चाहिने न्युट्रिसन हो यो, होइन। तपाईँले चाहिँ जुन चाहिँ मैले भनिहालेँ, अघि पनि भनिहालेँ, होइन, हामीलाई चाहिने चाहिँ पौष्टिक आहार हो यो, होइन। र चाहिँ कस्मेटिकको मामलामा चाहिँ पनि कस्तो हुन्छ भने धुलो, धुवाँ, हावा हुरी, बाटोको अवस्था यही छ, होइन। त्यसको लागि चाहिँ तपाईँको स्किनलाई कस्तो प्रोटेक्सन चाहियो, त्यसको लागि चाहिँ हामीले अवेरनेसहरू चाहिँ ठाउँ ठाउँमा गरी पनि रहेछौँ, होइन, गराइ पनि रहेछौँ, होइन। र हामीले वडाहरूमा, क्लबहरूमा र चाहिँ महानगरपालिकाहरूसँग पनि चाहिँ अहिले समन्वयन हिजो अस्ति भर्खर पनि कुराकानी भएको थियो, हुन त चाहिँ भइरहेछ, अब अगाडि बढ्दैछौँ अझै पनि, हेरौँ कहाँसम्म पुगिन्छ।
जस्तै आम नागरिकहरूमा चाहिँ यो खानेकुराबाट नै पाइने पोषक तत्त्वहरू चाहिँ किन फरक होइन, पैसा तिरेर फेरि किन छुट्टै खाने भन्ने पनि छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, अब यस्तो छ, तपाईँले अब यसलाई चाहिँ कसरी लिनु पर्यो भनेदेखि हामीले चाहिँ अब भनौँ तपाईँको चाहिँ ओमेगा 3 खानु पर्यो। खानुपर्ने बित्तिकै तपाईँले सिँगै माछा एकजनाले त खान सक्नुहुन्न, होइन। अब सिँगै माछा खान नसकेपछि तपाईँको शरीरमा त चाहिँ आहारै पुगेन नि त, न्युट्रिसनै पुगेन नि त। अब नपुगेपछि के हो नि त तपाईँले, अब त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यो चाहिँ युज गर्नुपर्ने हुन्छ।
जस्तै यसको बिक्री वितरणमा नियमनहरू के कसरी हुन्छ, कुन देशबाट बढी आउँछ यस्ता न्युट्रिसनहरू चाहिँ नेपालमा?
यो न्युट्रिसन चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको इन्डियाबाट आउँछ र चाहिँ नेपालमा अहिले चाहिँ हरेक देशबाट छ आयात, हरेक देशबाट आयात गर्ने चाहिँ धेरै हुनुहुन्छ, होइन। अस्ट्रेलिया, अमेरिका छ, धेरै धेरै देशबाट छ। र यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको बाहिर म्याक्सिमम् चाहिँ जसको चाहिँ मैले अघि पनि भने फ्यामिली छ, उसको चाहिँ तपाईँको चाहिँ जो मान्छे आफन्त आउँछ, कोही एयरपोर्टबाट आउँछ, कहीँबाट आउँछ, उनीहरूको घर घरमा त त्यसरी नै पुग्ने भयो, होइन। जसको चाहिँ घर घरमा पुगिएन, जसको चाहिँ भएन, होइन, त्यो चाहिँ म्याक्सिमम् चाहिँ यो चाहिँ आयात चाहिँ भारतबाटै छ, अनि थोरै चाहिँ अन्य चाहिँ मुलुकहरूबाट छ।
जस्तै खानाबाट पाइने पोषक तत्त्वभन्दा बाहिरको कुराहरू यो चाहिँ हाम्रो स्वस्थ जीवन, अझै हाम्रो जीवनलाई अझै लामो बनाउन, स्वस्थ बनाउन चाहिँ के कतिको आवश्यक छ, कसरी सुरुवात, जस्तै कसैले नखानु भएको छ भने चाहिँ उहाँहरूले सुरुवात गर्न चाहनुहुन्छ भने चाहिँ कसरी सुरुवात गर्न सक्नुहुन्छ?
यो यस्तो छ, तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ पहिला सुरुमा चाहिँ एकचोटि चिकित्सककै डाक्टरकै परामर्श लिनुभयो हुन्छ, होइन। पहिला सुरु तपाईँले चाहिँ अब भनौँ न, अब एकचोटि अस्पताल गएर या कुनै क्लिनिकमा गएर, कुनै चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ मेरो शरीरमा के को कमी छ त, होइन, के चिजको कमी छ भनेर ब्लड टेस्टहरू गरेर, केही टेस्टहरू गरेर थाहा पाइसकेपछि तपाईँको चाहिँ डाक्टरले नै यो यो खानुहोस् है, तपाईँ यति महिना खानुहोस्, यो गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर उहाँले भन्नु नै हुन्छ यो, होइन। तर त्यसमाथि पनि अब चाहिँ तपाईँलाई चाहिँ एक्स्ट्रा अब त्यहाँ जान मन छैन, डाक्टर कहाँ जान मन छैन, म डाक्टर कहाँ जाने बित्तिकै म रोगी जस्तो देखिन्छु, डाक्टरले लेखेको त यो त एउटा रोगको औषधि हो भने जस्तो लाग्छ भनेदेखि चाहिँ त्यो तपाईँ चाहिँ अहिलेको समयमा औषधि पसलमा गएर पनि लिन सक्नुहुन्छ, डिपार्टमेन्ट स्टोरमा गएर पनि लिन सक्नुहुन्छ, होइन। हेरेर तपाईँले चाहिँ डेली युजको लागि बिहान बेलुका चाहिँ यो मल्टिभिटामिन्स, ओमेगाहरू, क्याल्सियमहरू, होइन, त्यो चाहिँ खान सक्नुहुन्छ।
अन्तिममा हाम्रा दर्शकवृन्दहरू जति पनि हाम्रो टेलिभिजन हेरिराख्नु भएको छ, एउटा मान्छेलाई अझै थप स्वस्थ हुन, अझै जीवनयापन थप सहज बनाउनका लागि चाहिँ ब्यालेन्स डाइटको कति भूमिका हुन्छ र त्यसमा पनि थप न्युट्रिसनको कतिको आवश्यकता पर्दछ?
हजुर हजुर, न्युट्रिसनको आवश्यकता त अहिले त म्याक्सिममै छ, 100% छ, 100% नै छ यो न्युट्रिसनको आवश्यकता। किनभने अहिलेको यो चाहिँ समयमा एकदम दौडधुपको समयमा न्युट्रिसन नभइकन त अहिलेको जनजीवन त चल्न गाह्रै छ, होइन। नभए तपाईँ बिरामी भइहाल्नुहुन्छ, बिरामी भएपछि अब तपाईँको दिनचर्या जिन्दगी त चल्दै चलेन, हेर्नुहोस्। त्यो कारणले गरेर न्युट्रिसनको चाहिँ अहिले एकदमै जरुरत, 100% जरुरत छ यो।
तर यसलाई जनमानसमा अझै थप वृद्धि गर्नको लागि, सबैको पहुँचमा पुर्याउनको लागि चाहिँ यसको जुन कस्टिङ छ यसमा अलिकति यो कस्ट न्यूनीकरणतिर चाहिँ तपाईँहरूको सङ्घले केही काम गरिरहेको छ, कसरी यसलाई चाहिँ सबैतिर पुर्याउन सकिन्छ?
हजुर, यस्तो छ, हामीले चाहिँ अब यो हामीले सरकारसँग चाहिँ वार्ता गरिरहेको छौँ कि यो कस्ट चाहिँ मिनिमाइजको लागि चाहिँ केही भएर चाहिँ हामीले यो राजस्वमा चाहिँ केही कमी आयो भनेदेखि चाहिँ यसलाई चाहिँ यो प्राइस चाहिँ मिनिमाइज भइहाल्छ, यसमा कुनै ठुलो कुरै छैन। यो हामीले चाहिँ राजस्व नै चाहिँ बढी तिर्नुपर्ने भएको भएर चाहिँ यो हल्का अलिकति महँगो हुन आएको मात्रै हो, नभए चाहिँ यो राजस्वबाट चाहिँ अलिकति हामीलाई सपोर्ट मिल्ने बित्तिकै यसमा चाहिँ रेट चाहिँ तल आइहाल्छ, प्राइस चाहिँ कम भइहाल्छ।
यो सरकारले राजस्व कम गर्ने हो भने चाहिँ थप जनताहरू समक्ष यो औषधि पुर्याउन चाहिँ सक्नुहुन्छ तपाईँहरूले?
अहिले पनि त पुगिरहेछ, अहिले पनि पुगिरहेछ होइन।
पुगिरहेछ, तर औषधि महँगो छ भन्ने पनि गुनासो छ नि त। यो सप्लिमेन्ट्सहरू चाहिँ अलिकति महँगो भयो, सबैले यसलाई अफोर्ड गर्न सक्दैन भन्ने खालको पनि कुराहरू आइरहेको छ नि त।
हजुर हजुर। अनि त्यो अफोर्ड गर्न नसकेको कारण चाहिँ मैले भनिहालेँ, यो अलिकति चाहिँ हामीले चाहिँ यो राजस्व नै बढी भएको कारणले मात्रै हो होइन। यदि यसमा राजस्वमा चाहिँ हामीले चाहिँ सरकारसँग वार्ता गरि नै रहेछौँ, राजस्वमा चाहिँ हामीले चाहिँ केही केही मात्रामा मात्रै चाहिँ हामीले चाहिँ मिलाउन सकियो भनेदेखि चाहिँ यो चाहिँ समस्यै छैन यो विषयमा।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले नेपाल आहार पुरक सौन्दर्यवर्धक सङ्घका अध्यक्ष विप्लब रञ्जितज्यूसँग कुराकानी गरेका थियौँ। हामीले आहारभन्दा बाहिर हामीलाई के कस्ता पोषक तत्त्वहरू चाहिन्छ हाम्रो मानव शरीरलाई र यी पोषण तत्त्वहरू खाँदाखेरि चाहिँ हामीले थप रोगहरू कसरी सामना गर्नु पर्दैन, रोग प्रतिरोधात्मक क्षमताहरू यसले कसरी बढाउँछ, हाम्रो सौन्दर्यता कसरी बढाउँछ र थप हामीलाई अरू रोगका औषधिहरू खानबाट के कसरी बचाउँछ भन्ने कुराकानीहरू गरेका थियौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।